स्वागत छ आजको छलफलमा। आज एउटा अलि तातो विषयमा कुरा गरौँ है।
हुन्छ, के विषय होला आज?
यो नेपालमा के रे राजावादी समूहहरूले एउटा निर्णायक आन्दोलन गर्ने रे भन्ने कुरा आएको छ नि।
ए हो, सुनेको थिएँ मैले पनि। युट्युबतिर पनि चर्चा छ क्यारे।
हो, हामीले हेरेको पनि एउटा युट्युब भिडियोकै ट्रान्सक्रिप्ट हो। त्यसमा त अहिलेको राजनीतिक प्रणालीप्रति एकदमै चित्त नबुझेको कुरा छ अनि सडकमा उत्रिनुपर्छ भन्ने जिकिर छ।
त्यही त, मुख्य मुद्दाहरू त त्यही होला नि, अहिलेको व्यवस्था ठिक भएन भन्ने होइन?
हो नि। अनि विरोधको तयारी, राजतन्त्र फर्काउनु पर्यो, हिन्दू राष्ट्र बनाउनु पर्यो भन्ने माग रहेछ। ल, यसलाई अलिक खोलौँ न त।
हुन्छ।
यो ट्रान्सक्रिप्टमा निर्णायक आन्दोलनको कुरा निकै जोडले उठाएको पाइयो। खासमा अहिलेको सिस्टमप्रति गुनासो चाहिँ के के रहेछ त उहाँहरूको?
मुख्यत नेताहरू देशको भन्दा पार्टीको मात्रै भए, दलका दास भनेरै भनेको छ क्यारे त्यसमा।
हो, त्यस्तै शब्द प्रयोग भएको छ। अनि अर्को कुरा, देशमा एउटा सबैको साझा मान्छे, त्यो अभिभावक जस्तो चाहियो भन्ने खालको कुरा पनि छ है। साझा व्यक्तित्व चाहियो देशमा भनेर।
हो, त्यो पनि महत्त्वपूर्ण कुरा उठाएका छन्। अनि त्यसमाथि भ्रष्टाचार र अत्याचार त कति हो कति भयो भन्ने छ। भ्रष्टाचार छ, अत्याचार छ।
ए,
अनि देशको पहिचान, देशको स्थायित्व नै खतरामा पर्यो भन्ने चिन्ता।
देशको स्थायित्व अनि त्यो नेपालको पहिचान सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुराले त्यही देखाउँछ।
मतलब राष्ट्रियताको कुरा पनि जोडसँग उठाएका छन्।
एकदम।
अनि अर्को के छ भने अलि फरक मत राख्ने, असन्तुष्टि देखाउनेलाई चाहिँ दबाइयो भन्ने आरोप पनि छ। त्यो रविन्द्र मिश्र, दुर्गा प्रसाईहरूको गिरफ्तारीको कुरा होला।
अनि पत्रकार या प्रदर्शनकारीमाथि दुर्व्यवहार भयो भन्ने जस्ता कुराहरू पनि सङ्केत गरेको छ।
हो, त्यस्ता उदाहरण दिएर आफ्नो कुरा पुष्टि गर्न खोजेको देखिन्छ।
ल, यति धेरै गुनासा छन् भने यसले कतातिर लगेको छ त कुरालाई? मतलब माग के हो त खास?
अब यहीँनिर उहाँहरूको तर्क आउँछ, यति धेरै समस्या भएपछि यो प्रणाली त काम लागेन, विकल्प चाहियो भन्ने भयो।
विकल्प चाहिँ के त?
विकल्पमा चाहिँ उहाँहरूले सिधै राजतन्त्र फर्काउनुपर्छ भनेका छन्, संविधानको राज संस्था हुनुपर्छ अनि देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, सनातन धर्म हिन्दू राष्ट्र हुनुपर्छ।
ए, भनेपछि सिधै राजतन्त्र र हिन्दू राष्ट्रको माग।
हो, समाधानै त्यही हो भन्ने उहाँहरूको बुझाइ देखिन्छ। यो स्रोत हेर्दा त यो आन्दोलन गर्नु उहाँहरूको रहर होइन, बाध्यता हो। आन्दोलन हाफ बाध्यता हो, देशै सङ्कटमा पर्यो, अस्तित्वमाथि सङ्कट भन्ने जस्तो गरी प्रस्तुत गरिएको छ।
अनि आन्दोलनको तरिका नि शान्तिपूर्ण हुन्छ कि केही अर्कै सङ्केत पनि छ?
जोड त शान्तिपूर्णमै छ, शान्तिपूर्ण तरिका प्रयोग, तर एउटा चेतावनी जस्तो पनि छ सँगसँगै।
कस्तो चेतावनी?
यदि राज्यले नै दमन गर्यो, बल प्रयोग गर्यो भने चाहिँ चुप लागेर बस्दैनौँ, प्रतिरक्षा गर्छौँ। प्रतिरक्षात्मक प्रतिकारमा देशभक्तहरूको आन्दोलन पर्छ।
ए, प्रतिरक्षात्मक प्रतिकार।
हो, त्यो गोली वर्षा गरियो भन्ने वाक्यले अलि गम्भीर सङ्केत गर्छ। उहाँहरूको तर्क के छ भने गणतन्त्र ल्याउँदा त ठूला ठूला सपना देखाइयो, तर ती सबै चकनाचुर भए। गणतन्त्र स्थापना कल्पना चकनाचुर, त्यसैले अब विकल्प खोज्नु पर्यो भन्ने हो।
त्यो ट्रान्सक्रिप्टमा केही खास घटनाको उल्लेख पनि थियो है, जस्तो त्यो गाडीको टायरमा गोली हानेको रे भन्ने।
गाडीको टायरमा रिभल्भर बुलेट।
थियो। त्यस्ता कुराले चाहिँ होइन राज्य पक्षबाट दमन भइरहेको छ भन्ने देखाउन खोजेको होला। अनि त्यो दलको दास र राष्ट्रिय अभिभावकको फरक त अघि पनि कुरा भइहाल्यो।
हो, यहाँ विचार गर्नुपर्ने कुरा के छ भने नि, त्यो स्रोतले यो असन्तुष्टि केही व्यक्ति वा समूहको मात्रै होइन, यो त आम मान्छेको हो। हर एक मान्छे र एक नागरिक यो व्यवस्थाप्रति असन्तुष्ट भनेर दाबी गरेको छ। हो, त्यस्तो दाबी छ। अनि यो आन्दोलनले चाहिँ त्यही सबैको आक्रोशलाई एउटा के अरे सकारात्मक बाटो दिन्छ, नेपाली जनताको आक्रोश च्यानल गरेर सकारात्मक रूप च्यानल भन्ने लक्ष्य राखेको देखिन्छ। मूल कुरा अहिलेको शासन गर्ने तरिका ठिक भएन, यसको विरुद्ध बोल्नै पर्छ भन्ने तर्क हो।
ल, त्यसो भए मोटामोटी कुरा के आयो भने यो स्रोतलाई आधार मान्ने हो भने नेपालमा अहिलेको व्यवस्था, भ्रष्टाचार, पहिचान जस्ता मुद्दामा एकदमै गहिरो असन्तुष्टि छ।
हो,
अनि त्यसैको आधारमा राजतन्त्र र हिन्दू राष्ट्र फर्काउने भन्दै एउटा समूहले आन्दोलनको तयारी गरिरहेको छ, विरोध प्रदर्शन गर्ने योजनामा छन्।
बिल्कुल। त्यो स्रोतले प्रस्तुत गरेको कथा अनुसार त यो प्रस्तावित आन्दोलन नेपालको लागि एउटा महत्त्वपूर्ण राजनीतिक घटनाक्रम हुन सक्छ।
यसले गणतन्त्रप्रतिको डिजिल्युजनमेन्ट, त्यो मोहभङ्ग, र अर्कोतिर राजतन्त्रप्रतिको आकर्षण वा आदर्श, कम्तीमा स्रोतको तर्कमा, लाई आम्ने सामने ल्याएको छ।
हो नि।
यसले सोच्न बाध्य बनाउँछ, होइन? यो स्रोतमा भने जस्तो असन्तुष्टि साँच्चै कति व्यापक छ, कति गहिरो छ? अनि यदि भोलि प्रदर्शनहरू चर्किए भने त्यो भनिएको प्रतिरक्षात्मक प्रतिकारको कुरा के होला, कस्तो होला? यो चाहिँ अलि गम्भीर प्रश्न।